यशैयाको पुस्तक अध्याय 42। परमप्रभुको दास। पद 1। हेर मेरा दास, जसलाई म सम्हाल्छु, मेरा चुनिएको जन, जससँग मेरो मन प्रसन्न हुन्छ, मैले तिनीमाथि मेरो आत्मा राखेको छु। तिनले अन्य जातिहरू कहाँ न्याय ल्याउनेछन्। 2। तिनी चिच्याउने छैनन्, न स्वर उचाल्नेछन्, न त तिनले सडकमा आफ्नो स्वर सुनाउनेछन्। 3। किच्याएको निगालोलाई तिनले भाँच्ने छैनन्, धुवा निस्किरहेको सलेदोलाई तिनले निभाउने छैनन्। तिनले न्याय सत्यतामा ल्याइ पुर्याउनेछन्। 4। जबसम्म तिनले पृथ्वीमा न्याय स्थापित गर्दैनन् तबसम्म तिनी कमजोर हुने छैनन्, न त निराश नै हुनेछन्, अनि टापुहरूले तिनको व्यवस्थाको आशा गर्नेछन्। 5। परमप्रभु परमेश्वर, जसले आकाशहरू सृष्टि गर्नुभयो र तिनलाई फैलाउनुभयो, जसले पृथ्वी र त्यसबाट पैदा भएका थोकहरू फिजाउनुभयो, जसले त्यसमाथिका मानिसहरूलाई सास र त्यसमा हिँड्नेहरूलाई आत्मा दिनुहुन्छ। उहाँ यसो भन्दै छ, म परमप्रभुले तिमीलाई धार्मिकतामा बोलाएको छु, अनि म तिम्रो हात समात्नेछु र तिम्रो रक्षा गर्नेछु, अनि म तिमीलाई जाति जातिको बाचा र अन्य जातिहरूको ज्योतिको रूपमा दिनेछु। 7। अन्धा आँखाहरू खोल्नलाई, कैदीहरूलाई कैदबाट र अन्धकारमा बस्नेहरूलाई झ्यालखानाबाट निकाल्नलाई। 8। म परमप्रभु हुँ, मेरो नाम यही हो, अनि म आफ्नो महिमा अरू कसैलाई दिने छैन, न त मेरो प्रशंसा खोपिएका मूर्तिहरूलाई दिनेछु। 9। हेर, पहिलेका कुराहरू पुरा भए, अनि म नयाँ कुराहरू बताउँछु। ती कुराहरू उत्पन्न हुनुभन्दा पहिल्यै म तिनको विषयमा तिनीहरूलाई बताउनेछु। परमप्रभुको प्रशंसा। पद 10। हे समुद्र यात्रा गर्नेहरू र त्यसमा भएका सबै थोकहरू हो, हे टापुहरू र तिनका बासिन्दाहरू हो, परमप्रभुका निम्ति एउटा नयाँ गीत गाओ र पृथ्वीको छेउबाट उहाँको प्रशंसा गाओ। 11। उजाड स्थान र त्यसका सहरहरूले अनि केदार बस्ने गाउँहरूले आफ्नो स्वर उचालुन्। चट्टानका बासिन्दाहरूले गाउन्, पहाडहरूको टाकुराबाट तिनीहरू चिच्याउन्। 12। तिनीहरूले परमप्रभुलाई महिमा देऊन् र टापुहरूमा उहाँको प्रशंसा सुनाउन्। 13। परमप्रभु शूरवीर मानिस झैँ निस्कनुहुनेछ, योद्धाले झैँ उहाँले आफ्नो जलन तन्काउनुहुनेछ। उहाँ चिच्याउनुहुनेछ, गर्जनुहुनेछ, उहाँ आफ्ना शत्रुहरूमाथि विजयी हुनुहुनेछ। परमप्रभुको सहायताको प्रतिज्ञा। पद 14। धेरै समयदेखि म चुप लागेको छु, म चुपचाप बसेको छु र आफैलाई रोकेर राखेको छु, तर अब म प्रसुति वेदनामा परेकी स्त्री झैँ चिच्याउनेछु। म नाश पार्नेछु र ख्वाप निल्नेछु। 15। म पहाडहरू र डाँडाहरू उजाड पार्नेछु र तिनीहरूका सबै घाँसपात सुकाइदिनेछु, अनि म नदीहरूलाई टापुहरू तुल्याइदिनेछु र तलाउहरू सुकाइदिनेछु। 16। अनि म अन्धाहरूलाई तिनीहरूले नजानेको मार्गमा हिँडाउनेछु, म तिनीहरूलाई तिनीहरूले नजानेका बाटाहरूमा डोर्याउनेछु। म तिनीहरूको सामु अन्धाहरूलाई ज्योति र टेढामेढा कुराहरूलाई सोझो तुल्याउनेछु। यी कुराहरू म तिनीहरूका निम्ति गर्नेछु र तिनीहरूलाई त्याग्ने छैन। 17। खोपिएका मूर्तिहरूमाथि भरोसा राख्नेहरू, ढालिएका मूर्तिहरूलाई तिमीहरू हाम्रा ईश्वरहरू हौ भनी भन्नेहरू पछि हट्नेछन्, तिनीहरू साह्रै लज्जित हुनेछन्। इस्राएल अन्धा र बहिरा छ। पद 18। हे बहिराहरू हो, सुन, अनि हे अन्धाहरू हो, हेर र तिमीहरूले देख्न सक। 19। मेरो दास बाहेक अरू को अन्धा छ र? अनि मैले पठाएको मेरो दूत जस्तो को बहिरा छ र? जो सिद्ध छ ऊ जस्तो अन्धा को छ? अनि परमप्रभुको दास जस्ता अन्धा को छ र? 20। धेरै कुराहरू तिमीले देख्छौ तर तिमीले ती पालन गर्दैनौ। उसले कानहरू खोलेको छ तापनि सुन्दैन। 21। आफ्नो धार्मिकताको कारणले परमप्रभु प्रसन्न हुनुहुन्छ। उहाँले व्यवस्था महान तुल्याउनुहुनेछ र आदरयोग्य बनाउनुहुनेछ। 22। तर यो एक डाका मारिएको र लुटिएको जाति हो। तिनीहरू सबै दुलाहरूमा पासोमा परेका र झ्यालखानाहरूमा लुकाएका छन्। तिनीहरू शिकार हुनका निम्ति हुन् अनि कसैले छुटाउँदैन।
तिनीहरू लुटेको माल हुनका निम्ति हुन् अनि कसैले फिर्ता देऊ भन्दैन। 23 तिनीहरू मध्ये कसैले यस कुरामा कान लगाउला? पछि हुन आउने समयका निम्ति कसले ध्यान दिएर सुन्ला? 24 कसले याकुबलाई लुटेको माल हुनका निम्ति दिनुभयो र इस्राएललाई डाकुहरूको हातमा सुम्पिदिनुभयो? के परमप्रभुले नै होइन र? उहाँले जसको विरोधमा हामीले पाप गरेका छौँ, किनकि तिनीहरूले उहाँका मार्गहरूमा हिँड्न चाहेनन्, न त तिनीहरू उहाँको व्यवस्थाप्रति आज्ञाकारी भए। 25 यसकारण उहाँले उसमाथि आफ्नो रिसको आगो र लडाईँको सामर्थ्य खनाउनुभयो अनि त्यसले उसलाई चारैतिरबाट आगो लगाइदिए तापनि उसले थाहा पाएन अनि त्यसले उसलाई जलायो, तरै पनि उसले यो हृदयमा राखेन।